हैन बोल्न पनि कति अचम्मको कुरो। अहिले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिशोध भएको छ साथीहरू। यो प्रतिशोध भन्ने शब्द पनि बडो अचम्मको छ साथीहरू। अहिले चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिशोध भएको छ रे। अब खोइ अब वास्तवमा प्रतिशोध हो कि के कसो हो त्यो मलाई पनि थाहा भएन, तर म पनि कता कता सुनिराखेको छु कि केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ रे कि उहाँमाथि अहिले प्रतिशोध नै भएको हो। अब कतिको सत्य छ कतिको असत्य छ त्यो मलाई पनि थाहा छैन, तर सुनेको कुरो तपाईँहरू सामु सेयर गर्ने हो। म चाहिँ कुनै पत्रकार पनि होइन साथीहरू, त्यही भएर जुन कुरो सुन्छु त्यही कुरो भन्ने हो। हिजो अस्तिसम्म एकदमै केपी ओलीले विभिन्न मञ्चहरूबाट यही कुरो भन्दै आइराख्नु भएको थियो कि हाहुको सरकार देखेर डराएर भाग्ने हो, हामी भाग्दैन। यतिसम्म कि छानबिन गर्न पनि माग गरिराख्नु भएको थियो कि छानबिन एकदमै राम्रो तरिकाले हुनुपर्छ। त्यही छानबिन अहिले सुरु हुनु लगत्तै केपि ओली भनिरहेछ कि अब प्रतिशोध नै भयो रे। अब खोइ के हो कसो हो कतिको प्रतिशोध भएको छ त्यो अब तपाईँहरू नै कमेन्टमा लेख्नु होला। अर्को विषय छ जस्तै कि तपाईँहरू थम्बनेलमा पनि देख्नुभयो कि हर्क सम्पाङ जुन कि धरान उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्छ, अहिले उहाँ पार्टी खोल्दै हुनुहुन्छ रे। ठिकै छ, उहाँलाई पनि बधाई नै दिन चाहन्छु। अहिले चाहिँ विरोध गरिहाल्ने कुनै यस्तो बाटो नै छैन, तर हाम्रो चाहना यतिको थियो कि अहिले जति नयाँ नयाँ हुनुहुन्छ नि त्यो सबै नयाँ नयाँ एक ठाउँमा उभिएर अगाडि आइदिएको भए झन् राम्रो हुन्थ्यो। तर उनीहरू अब आफैमा नमिल्न चाहेको हो कि यसमा पनि कसैले अब दलाली गरिराख्नु भएको छ कि के गर्नु भएको छ त्यो अब उनीहरू नै जानोस्। तर हाम्रो चाहना थियो कि जति नयाँ नयाँ छ त्यति नयाँ नयाँ एकै ठाउँमा हुनुपर्छ। अब यस्तो किन हामीले भनिराखेको छु साथीहरू, हेर्नुहोस्, जस्तै कि नयाँ नयाँ आफैमा लड्न थाल्यो भने के हुन्छ, पुरानैलाई जित हुँदैन। त्यही भएर हामीले भनेको साथीहरू कि जसरी भए पनि सबै नयाँ नयाँ एक ठाउँमा हुनै पर्छ। अब हाम्रो भविष्यवाणी पनि अब त्यति सत्य भएन होला, त्यही भएर पनि अब हुन्छ होला। ठिकै छ, जस्तो भयो राम्रै छ, उनीहरूलाई पनि बधाई छ। अब अगाडि के कसो काम गर्नुहुन्छ, अहिलेसम्म त ठिकै काम गरिराख्नु भएको थियो। अगाडि राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो। हामी के हो, हामीले त भन्ने मात्र हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।